Hi guys, welcome or welcome back. नमस्ते। के भन्छ, सो आजको भ्लग चाहिँ एकदम छिटो छिटो हतार हतारमा हुँदैछ। म चाहिँ रेडी सेडी भइसकेको छु। मेरो आउटफिट आज यस्तो छ because अहिले अब समर लागिसकेको छ, अन्त अलिक सेतो कलरको लाउनुपर्छ नि त। सो या गाइस, आजको थम्बनेल र टाइटलबाट त चाल पाइसक्नु भयो होला आजको भ्लग के हो भनेर। यस गाइस, आज लगभग 1.5 सालहरू बाद चाहिँ हामी कालुलाई भेट्नु आँटेको छु, सुस्मितालाई होइन। सिजलिङको साथी चिन्नुहुन्छ होला, चिन्नु हुँदैन भने चाहिँ अहिले तपाईँहरूलाई भ्लग हेर्दै जानुहोस्, अन्त त्यतिखेर चाल पाउनुहुन्छ। अन्त बाहिरको पुरा आवाज गर्दै होला ट्याँ टुहरू गर्दाखेरि अनि मलाई पुरा ढिलो भइसक्यो। सेलीले चाहिँ मलाई बागडोग्रामा पर्खिरहेको छ अरे, अघिबाट पर्खेको, त्योसँग पनि के भयो नि त, गाडी पनि के यस्तो झन्डै ठोक्यो पनि केहरू भन्दै थियो कि। त्यो स्टोरी अहिले तपाईँहरूलाई म त्यहाँनिर पुगेर त्यसको मुखबाट सुनाउँछु हो। अन्त अब म ढिलो नगरिकन यहाँबाट निस्किन्छु, डाइरेक्ट तपाईँहरूलाई त्यहीँ बागडोग्रा पुगेर भेटौँ है त। आ कता हिँडेको बिजुली बालेर हट भएर पट भएर दिप्ती हिँडेको भन्न आयो। हाम्रो वान एन्ड ओन्ली बागडोग्राको अब यसो कसैसँग मिटअप गर्नुको लागि या फिर है त्यस्तोको लागि एउटा क्याफे, राम्रो प्रपर क्याफे नै छैन क्या। अनि लास्टमा चाहिँ हामीले बाटोमा आउँदा आउँदै यो दिप्तिस भेटेँ, अनि यहाँनिर पर्खेछु गाइस। यहाँनिर चाहिँ हेलमेट पक्रिँदैन मेरो एकछिन।
भनी त हेर, म तेरो लागि त्यहाँनिर सबसे बेस्ट क्याफे खोलिदिन्छु म।
खै अन्त खोल्न त नि, सपनाको सपना भयो त्यो। तँसँग चाहिँ के भन्यो अघि गाडी झन्डै एक्सिडेन्ट भयो एउटा केटीले गर्दा।
अरे अगाडि मेरो अगाडि दुईवटा कार थियो होइन अलरेडी, अनि उनीहरू पनि स्पिडमा थियो, म पनि स्पिडमा थिएँ। अनि एउटा आन्टी चाहिँ आफ्नो नानीलाई तिमी सोच न अगाडिपट्टि यस्तो अगाडिपट्टि उभिएर आएको थियो होइन। अब यस्तो क्रस गरिदिएको अचानक सबै तिनवटा गाडी डङ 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 रोक्यो होइन, धन्न अलिकति स्लो थियो मेरो गाडी। अब सिधै सिधै गरेँ, कुनै पनि त्यो हाम्रो चारवटा गाडीमा कुनै नुब ड्राइभर भएको भए पछाडिबाट मलाई पनि ठोकिदिन्थ्यो, म पनि ठोकिदिन्थेँ। हो त्यस्तो हुन्थ्यो क्या।
ए नुब ड्राइभर तँ चाहिँ भनेपछि प्रो हो।
प्रो त भन्दिनँ, तर I think म राम्रै कुदाउँछु किनभने
यस यस, तर मैले यो यसले कुदाएको गाडीमा अहिलेसम्म पसेको छुइनँ। सो यहाँ गाइस अहिले हामी दिप्तिज आइपुग्यो, अन्त तिनीहरू पनि शिव मन्दिर आइपुगेर कालु र रिस्ता आउँदै होला, अहिले भेटौँ है तिनीहरूलाई भेटेर। सो यहाँको भाइब चाहिँ यस्तो देख्दैछ। पहिला पहिला आउँथ्यो हामी यहाँनिर। लाइक यो दिप्तिस चाहिँ नि के भन्छ, पहिला मेरो बाबाले उयो मैले फर्स्ट टाइम लाइफमा पिज्जा चाहिँ कहिले खाएको भन्दाखेरि यो दिप्तिसबाट चाहिँ बाबाले त्यो सानोबाट हुन्छ नि त्यो केक सपहरूतिर पिज्जा पाउने आउँदै लिएर जानुभएको थियो घरमा। अनि मैले पिज्जा ल्याइदिएपछि आज हामी सबैजना खुसी, म भाइ मम्मी तिनैजना खुसी होइन। अनि पिज्जा चाहिँ त्यस्तो हुँदो रहेछ भनेर मैले चाहिँ यहाँको पिज्जा चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम खाएको थिएँ, त्यो पनि बाबाले ल्याइदिनु भएको भए लाग्छ मलाई क्या त। त्यो चाहिँ अब त्यो यो खालके रियलवाला त्यो डोमिनोजवाला पिज्जा हटवाला त्यस्तो पिज्जा हुँदैन रहेछ भनेर चाहिँ। सेलीलाई चाहिँ पुरा भोक लाग्यो अरे, अनि त्यसले चुज गर्दैछ के खाम के खाम भनेर। मिठो रहेछ चाउमिन चाहिँ कस्तो थियो अरे कहिले है, तर बिहानको होला हौ, यस्तो साह्रो पनि उयो हुँदैन होला हौ। तर बनाएर राखिसकेको चिसो हुन्छ, अनि त्यसलाई चाहिँ ओभनमा तताएर दिन्छ होला नि त होइन। त्यस्तो हुन्छ। भर्खर गरेर तातो तातो त्यस्तो खालको चाहिँ मिठो हुन्छ नि। यहाँ चाहिँ उयो बिहानै बनाएर नि राखिरहेको रहेछ, त्यस्तो त कहाँ खान्छ अनि। Time no see, oh my god, के पोखराबाट किनेको त हौ, all the way from Pokhara. Nepal made हो नि त, त्यही भएर मान्छे राम्रो, मान्छे पनि राम्रो अरे। आए दर्शन चाहिँ बुहारी हुनु नसकेको अरे,
होइन हुनु नसकेको होइन, अस्ति त सधैँ त मेरो जेठी सासूलाई भनिदिनु, उसको घर आउँदैछु भन्दै
लड्डु बोकेर।
महँगो भनेको।
कालो त कस्तो राम्रो भएछ कालु। गाइस हेर्नु यो पो कालु।
ओइ कालु, के हो?
ए कालु त गोरी पछि।
कालु कालु तैँले के भनेको थिइस् मलाई भिडियो कलमा?
लु यही हाम्रो चारजनाको मेटअप। गाइस यिनीहरूलाई चाहिँ पुरा भोक लाग्यो अरे, भातहरू खानेवाला भोक लागेछ नि त। अन्त हो भातहरू खानेवाला भोक लागेछ यहाँनिर चाहिँ।
तँलाई चाहिँ के खानेवाला भोक लाग्छ भने त नटाटी।
अरे यहाँनिर त्यो म पनि त्यही हुन्छ कि, तर मैले टन्नै भात खाएर आएको नि त।
पुरै गली भएछ हौ भगवान्।
उसले के खाएर आएको? च्याम्रे भात। ला नेल्सहरू पऱ्यो म त।
लुगा
छक्क पर्छ हौ। हामी अब यहाँबाट मरिना जाने स्कुटी चाहिँ लिएर जाने। हामी चाहिँ अब कति दिन बाद भेटेकोले गर्दाखेरि गाइस हामी यहाँ गफसप गर्दै बसेको छौँ। यी बिहाको सल्लाहहरू हुँदैछ, रिस्ताले गर्छ अरे बिहा फर्स्ट, अन्त सेकेन्ड सेलीले गर्छ अरे।
यस्तो यस्तो क्या एनआरआईको कस्तो हुन्छ कस्तो हुन्छ भनेदेखिको अब
यस्तो आफ्नै छ। तेरो एनआरआई केटा छ तेरो अम्बो, त्यही भएर त भर्खर टाउको ठाउँ तैँले टाउको
कसको छ्या कसलाई भनेको यस्तो मेरो होइन हौ, सुस्मिताको लागि भनेको मैले।
लाग्छ त कालुको पऱ्यो हो तेरो।
होइन हौ, फेरि हेर्न कस्तो कुरा होइन, होइन, मैले त्यस्तो एनआरआई होइन, मैले जस्ट इक्जाम्पल, किनभने यहाँनिर केटाको कुरा हुँदै थियो नि त, एकजना हाम्रो साथी छ होइन, उसको चाहिँ केटा बाहिर पल्टने अरे नि त।
ओइ रड्डी कुरा गर्छ त्यस्तो होइन, गाडी खाइदिन्छु है।
अँ भयो भयो छोडिदियो। गाइस हामी चाहिँ यहाँनिर त्यही बिहाको कुरा यताउता, कसले फर्स्ट बिहा गर्ने, कसले सेकेन्ड गर्ने, कसले फर्स्ट नानी ब्याउने, त्योहरूको कुरा गर्दैछु हो।
नानी ब्याउँदैन गाइस, फर यो काइन्ड इन्फर्मेसन।
अँ जे भए पनि नानी यस्तो मतलब बुढीबाट निकाल्ने त्यस्तोहरू कुरा गर्दैछु। अन्त खाना आउँदैछ हाम्रो, अन्त खानासाना खान्छु है, चिटच्याट गफसप हुँदैछ है। फाइनली आइपुग्यो यिनीहरूको। बाफ्रे कस्तो भोकाइरहेको थियो यो तिनजना।
बिहानदेखि के खाएको छैन।
बिहानदेखि बिचराहरू है। खा मजाले खा अघिबाट। तर हामीले अलिकति उयो गऱ्यो है, के भन्छ त्यसलाई,
Quality of life.
हामीलाई त क्वालिटी पनि दिएको एक घन्टा रोकाएर चाहिँ फाइनली आयो होइन, त हामीलाई हेपेकै हो अफकोर्स।
त्यही त। त्यही त, अर्को हामीभन्दा पछाडि आउनेहरूलाई दिएर पनि उनीहरूले खाएर पनि बिलहरू गरेर गइसक्यो, तर हामीलाई चाहिँ कस्तो ढिलो दियो क्या।
हजुर खा।
मेरो चाहिँ यो के भन्छ आइसक्रिम ब्राउनी।
म त भन्दिनँ नि।
मैले चाहिँ घरमा टन्नै गाइस यति अन्डा भात मम्मीले बनाएको मतलब खाएर पनि अझै मिठो लागेर चाहिँ अझै बेसी खाएर आएको हो।
कितना टाइम
अनि त्यही भएर चाहिँ मैले नखाएको यो राइसहरू, अन्त ब्राउनी खान आँटेको छु।
कति अरे?
बहिनी त फोटो खिच्न आम्मामा तल चल्दियो त। क्यामेराम्यान चाहिँ यहाँनिर चाहिँ खाइपी भइसक्यो। अब चाहिँ हामी वापस जाने, यिनीहरू जान्छ नेपाल वापस, अन्त हामी पनि घर जाने। अन्त हाम्रो साथी यहाँनिर दिबु पनि आइसकेको छ। हाई दिबु, ऊ चाहिँ मेरो घर जान्छ। अन्त सेली पनि गाडी कुदाएर जान्छ घर। लुइन अब त्यो घुम्न बरु वरिपरि, हौ त्यस्तो बिचमा, अलिक बिचमा, अलिक यता यहाँ, हौ त्यहाँ, हौ त्यहाँ, अँ हौ त्यहाँ ठक्कै, अँ घुम, माथि हेरेर घुम। मजा आयो गाइजहरूलाई।
बब्बाल मजा आयो, रमाइलो भयो।
लु है अब अलबिदा भन्ने बेला आयो। अब कालुलाई त कहिले भेट्ने हो है कालु?
मलाई पुरै भेट्छ जस्तो भयो
अन्त यसलाई भेटिहाल्छस् त।
ए अँ यसलाई त भेटिहाल्छु, यो फेरि मिस्टी बोकेर आइहाल्छ, कालो मिस्टी बोकेर हाम्रो घर।
जेठी सासूलाई भेट्नु त पर्यो नि त, परेन त जुट पर्यो नि।
पऱ्यो।
सासू जेठी सासू सबलाई बोकेर आइहाल्छ।
मेरो दोस्तलाई काममा खेदाइदिइहाल्यो।
म्युट गर पिक्क
ल
नो म्युट।
पिक्क।
नो फ्युट। ल भाइ चिङ्गु मजाले जा, मजाले सेफ जर्नी, मजाले स्कुटी कुदाउनु। अब दिपु र म जान्छु। ए गाडी कुदाउनु, स्कुटी अरे गाडी, गाडी सरी गाडी।
म्याम टिप्स दिनु हुँदैन म्याम,
ल पुगेर कल नगर ल, नेपालको नम्बर लाग्दैन। बाई
नपुगेर मलाई भन्नु ल बाई, राम्ररी छ।
बाई चिङ्गु, तँलाई पनि बाई।
मलाई के अहिले बाई, मलाई त गाडीमा पुगेर बाई भन्छस्, राख अहिले।
अब हामी पनि घर गएको गाइस, यिनीहरूलाई छोड्दै अब दिपु र म जान्छु घर, सेली पनि जान्छ। घर पुगेर भेटौँ। म त किन सेलीले भ्लग गर कि गर भन्छ भनेको त बाफ्रे हो, गाडी कुदाउनु आँटेको छ नि त यो खत्रीले, त्यो भ्लग गर कि गर मलाई देखा कि देखा भन्दैछ।
बाई, राम्रोसँग जा ल।
यो चाहिँ ल, यो चाहिँ एक्टिङ हो है। ल जा कुदा चढ गाडीमा। ए
बेहुली बेहुली
यतिको स्वभाव चाहिँ हुनै पऱ्यो नि त जिन्दगीमा। लु बाई चिङ्गु, सेफ मजाले जानु ल, कल गर्नु ल तँ चाहिँ ल।
बाई बाई।
ए मलाई लाग्छ क्या ल देखेर चाहिँ। ल यो पनि जान्छ, गएको हामी घर। गाइस हाम्रो दिपुलाई चाहिँ पुरा भोक लागेछ, अनि बिचराले यहाँ आएर चाउमिन खाँदैछ। मजाले खाऊ साथी। गाइस अहिले चाहिँ हामी घर आइपुगेर पनि होइन उयो लुगासुगा फेरेर हेर्नु न, मैले ओठभरि चिप्लै पारेर भ्याक्सिन लिएर यस्तो मेरो ओठ अब यस्तो बेसी फुटेको थियो कि अब लाइक दुख्नु थालिसकेको थियो। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ कि अब यो रुखा सुक्खा सिजन है नि, मेरो ओठहरू फुटेर कस्तो हुन्छ कि, अनि छालाहरू के यस्तो साइड साइडको त्यस्तो उक्किन्छ। अब अनुहार त मोइस्चराइजरहरू लगाएर उयो भइहाल्छ, जाति भइहाल्छ, तर यो ओठ चाहिँ फुटेर यस्तो भएर नि त्यो भ्याक्सिन लगाएको। अनि अहिले एकछिन दोकान जान आँटेको। अन्त हाम्रो फुलहरू अहिले यतिको भएको छैन न, मम्मीको गार्डन कस्तो दामी देख्दैछ। अनि यो पनि अहिले लालुपाती डल्लै गोल्डन आवरले झन् कस्तो दामी देख्दैछ होइन त, वाउ। सो अब दिपुलाई म एकछिन गाउँ डुलाउनु लान्छु। सोजु आइहाल्यो, चिन्यो चिन्यो मालिकनीलाई चिन्यो। सोजुले कट्रो भइसक्यो हाम्रो सोजु। आमामामा हेर त टोक्नु खोजेको ए पछि पछि यस्तो देख्दैछ हाम्रो गाउँ, हेर्नु सक्नुहुन्छ। अन्त यता चाहिँ यस्तो वा कस्तो दामी देख्छ गोल्डन our सपना गरेँ त। सो गाइज अहिले चाहिँ म यहाँनिर डिनर बनाउन आँटेको छु होइन। अन्त सब्जीहरू केही नभएर मैले अहिले भर्खर दोकान गएर जबडाबाट आएर अनि यताउता के के सब्जीहरू ल्याएँ। अन्त आज चाहिँ मैले एकदम मलाई मनपर्ने, मेरो अब हुन्छ नि मन त सबै पर्छ कि, तर त्यो हुन्छ नि मिक्स भेज, यो चाहिँ पुरा साह्रै मनपर्छ नि त। अनि मिक्स भेज सबै मिक्स यहाँनिर यो खाँदाखेरि कस्तो मिठो हुन्छ। अन्त हेल्थको लागि पनि राम्रो हो क्या, कोपी आलु मुला, मेन चाहिँ मुलाले एकदम पचाउँछ नि त। अनि यो अन्त अन्डाहरू के केहरू बनाइरहेको छु। अन्त मम्मीहरू चाहिँ यहाँनिर दिपु सबैजना गफहरू गर्दै त्यही के के अग्निवीर के केहरूको कुराहरू गर्दै बसिरहेको छु, रमाइलो हुँदैछ। सो या गाइस, अहिले खाना खाने बेलामा भेटौँ। सो गाइस, आजको हाम्रो खाना चाहिँ यस्तो छ है, एक्रा सब्जी, भात, मम्मी यहाँ छ।
प्रिया त डाइटिङमा छ क्या।
पाहुनालाई भेज खाना आज, भोलि खानुपर्छ मजाले ल।
ल।
सो या गाइस, अब खानासाना खान्छौँ। हेर्नु तपाईँहरू पनि यहाँ थुक निल्नु। यो चाहिँ एउटा हाम्रो 2 PM, अन्त सब्जी, अन्डा, पापड, अन्त गुन्द्रुकको अचार अघि सकेछ मम्मीले। सो अन्त आजको भ्लग पनि म यहीँ एन्ड गर्छु। बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।